आज चाहिँ हामी धेरै पछि जाल थाप्ने अनि तिर हान्ने गरेर माछा मार्न गइरहेको छ। लास्टसम्म हेरेर इन्जोय गर्नु होला गाइज, हामीले कतिसम्म माछा मार्छौँ भनेर। So hey guys, welcome back to my daily new vlog. आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि आजको भिडियोको सुरुवात हुन्छ घाँस काट्न जानबाट। यसो बाख्रा खोरतिर गएर घाँस हेरेको त टाट्नुमा त घाँसै थिएन। अनि त्यसपछि म पनि खोडा सोडा बोकेर घाँस काट्नतिर पनि लाग्छु। छिटो छिटो गएर एउटा मुठो काटेर ल्याएर अनि मैले पनि बाख्रालाई हालिदिन्छु। क्या खुसी हुँदै खाइरहेको थियो कि बाख्राले नि। अनि त्यसपछि साथी पनि आयो अनि माछा मार्न जाऊँ भनेर भन्यो। माछा नखाएको पनि धेरै नै भयो जस्तो लाग्यो। अनि त्यसपछि हामी दुईजना दाजुभाइ भएर जाल साल बोकेर खोलातिर पनि लागे। अनि हामी जाल साल बोकेर हाम्रो फिसिङ स्पोटमा पनि पुग्छौँ। त्यसपछि हामीले यता यता जाल थापौँ भनेर हामीले सोच्दै थियौँ। उतापट्टि त मस्त लाएर बल्छी पो खेल्दै रहेछ। जसले जेसुकै थापे पनि हामीले यहीँ थाप्ने भनेर हामी पनि तलतिर गएर जाल साल निकालेर रेडी हुन्छ। हामीसँग चाहिँ टोटल चारवटा जाल थियो। हामी चाहिँ चारवटा जाल खोलैभरि मस्त लाएर थापिदिन्छौँ। आज चाहिँ हामीले धेरै पछि जाल थापेको, कति पर्छ गाइज लास्टसम्म हेरेर साथ दिनु होला है त। अनि अरू सबै जाल थापियो र अनि लास्टमा यही एउटा जाल बाँकी थियो, यसलाई पनि मस्त लागेर थापिदिन्छ। अनि त्यसपछि साथीले नयाँ तरिकाले माछा मार्ने हो आज भनेर बल्छी पनि ल्याएको रहेछ। अनि हामीले चाहिँ त्यो बल्छी पनि त्यही थापेर छोडिदिन्छौँ। यो बल्छी चाहिँ कस्तो खाले हो भने गाइज, रातभरिको लागि पुग्ने गरेर हामीले आरा सारा उन्छौँ। आराको लागि चाहिँ हामीले भ्याकुता अनि गङ्गटा उनेर फाल्छौँ। यस्तो बल्छी चाहिँ सुरौतीमा अल्छ थापेको छैनन्, हामीले नै फर्स्ट ट्राई गर्दैछ। भोलि बिहानसम्म हेरौँ है त कति माछा पर्छ भनेर। अनि त्यसपछि हामी घर आएर तिर सिर बनाएर हामी नाइट फिसिङ हन्टिङको लागि पनि रेडी हुन्छ। त्यसपछि मस्त भोक लागिरहेको थियो, घर ढेँडो पाकेर चाहिँ मस्त ढेँडो खाएर हामी पनि खोलातिर लाग्छ। खोलामा त पुग्यो गाइज, साथीहरू पनि धेरै थिएन, जम्मा दुईजना मात्रै हो हामी। माछा त लास्टै धेरै थियो। त्यसपछि जाने बित्तिकै मैले पनि माछा क्वाप्की क्वाप पारिदिन्छु। सहरको पाठो, बाम, भोटी यस्तै यस्तै माछाहरू क्वाप्की क्वाप कोपे। भिडियो बनाउने कोही पनि थिएनन्, म एक्लैले हान्दै थिएँ, साथी अन्त्य गएर हान्दै थियो, त्यही भएर भिडियो बनाउनु पाइनँ। त्यसपछि मैले एउटा बाम दिएको थिएँ, साथीले ल हान भनेको त क्वाप्पै कोपिदिरहेको हेर्नु न। खोलामा त माछा अति धेरै थियो, तर लास्ट धेरै चाहिँ बामै बाम थिएन। भएर पनि हामीले मार्न सकेन कि, किनभने पानी हल्लिने, लाइटको चार्ज सकिने, त्यही माथि तिर बिग्रिने गरेर लास्टै हैरान पारिरहेको थियो। त्यसपछि चल्दै केटा यहाँ बसेर काम छैन भनेर हामी घरतिर पनि आयौँ। देख्न सक्नुहुन्छ हामीले चाहिँ माछा यति मारेको थिए। यो माछा चाहिँ हामीले बेलुका तिर हानेर मात्रै मारेको माछा हो गाइज, हामीले जालमा परेको माछा निकाल्ने बाँकी छ। त्यसपछि हामी बिहानै उठेर दाजुभाइहरू खोलातिर पनि लाग्छौँ। त्यसपछि जाल साल निकालेको त माछै परिरहन्छ, थोरै परिरहेछ। अनि हामीले हिजो बेलुका थापेको बल्छी निकाल्न लाग्यौँ। बल्छीमा त ठुलै माछा पर्या भन्थ्यो साथीले, लास्टमा त माछै भाग्दैछ। माछा साछा भागिहाल्यो, यी खाइस खुलित्तै भनेर म पनि यति माछा लिएर घरतिर लागेँ। त्यसपछि हाम्रो तिरले कोपेको जालमा परेको माछा टोटल गरेर यति नै भएको थियो। अनि त्यसपछि हामीले यो माछालाई मस्त मरमसला हालेर तेलमा मस्त फ्राई गरेर भुट्छौँ। हामीले त के भन्नु मम्मीले गाइज, मलाई त माछा बनाउन पनि आउँदैन, खासमा मलाई केही पनि बनाउन आउँदैन, मम्मीलाई नै हो सबै बनाउने। मैले त मारेर मात्रै हो कि ल्याइदिएँ, आफ्नो मम्मीको हातले बनाएको जस्तो मिठो अन्त कहाँ हुन्छ र होइन गाइज। अनि आजको लागि यति नै guys, thank you for the watching, see you in the next video, bye bye.